जुन दक्षता थियो पक्कै पनि त्यो क्षमतामा अभिवृद्धि भएको छ। यहाँहरूले प्रस्तुत गर्दै गर्दाखेरिको शब्द, प्राविधिक शब्दहरू खुद म आफैलाई पनि नौलो लाग्यो। मैले पनि केही सुन्ने मौका पाएँ जुन तपाईँहरूले बोल्नुभयो होइन, यहाँहरूले र आज यो अगाडिको जुन तस्बिर छ, जुन चिजहरू छ, यी चिजहरूले यहाँहरूलाई पनि शान्ति दिन्छ र हामीलाई देख्दाखेरि हामीलाई पनि यो खुसी लाग्छ। खुसी र शान्ति सँगसँगै आएको छ। 16 हप्ताले दिएको उपलब्धि हो, म यो कुरा भन्छु। धेरै जसो कार्यक्रमहरू प्राय दुधौली नगरपालिकाको तल्लो भेगमा 11वटा वडामा हुन्छ, यो 3टामा हुँदैन भन्ने जनगुनासो पनि सुन्ने गरिन्छ। तर त्यस्तो होइन, हामी बेला बेलामा यही जिनाखुमा पनि सिपमूलक तालिमहरू हामीले सञ्चालन गरेका छौँ। यहाँहरूलाई थाहा छ यो कुरा। प्राय साथीभाइहरू सिप सिक्न चाहनुहुन्न, समस्या यहाँनिर छ। पैसा कमाउन चाहनुहुन्छ तर सिप चाहिँ सिक्न चाहनुहुन्न। खोजी खोजी ल्याउनु पर्छ। कार्यक्रमै कार्यक्रम छ। महिलाको क्षेत्रमा त झन् सबैभन्दा बढी कार्यक्रम छ। आय आर्जनको पाटोमा, सिपको यो पाटोमा धेरै खाले कार्यक्रमहरू छन्। कसै गरी सुरुमा उहाँहरूलाई ल्याउन सकियो भने पनि बिचैमा छोड्नेहरू पनि हुनुहुन्छ। भनेपछि सिप क्षमता चाहिँ नबढाउने अनि पैसा चाहिँ कसरी कमाउने त? क्षमता बिना त कमाइ हुन सक्दैन। कमाउन त जसले पनि चाहन्छ, पैसा सबैलाई चाहिएको छ, समस्या सबैलाई छ, सबैको उद्देश्य हो पैसा कमाउने नै हो, गर्जो टार्ने नै हो, आर्थिक समृद्धि ल्याउने नै हो। तर यसको लागि त दत्त चित्त भएर भित्री मनबाटै यहाँहरूमा इच्छा शक्ति भयो भने मात्रै यी कुराहरू सम्भव छ। र आज यहाँहरू 16 हप्तासम्म यहाँहरू विद्यार्थीको रूपमा हुनुहुन्थ्यो। अघि पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो, म उहाँहरूको सबै कुरालाई चाहिँ समर्थन गर्दै, रोहित सरले, त्यस्तै सुन्तला म्यामले, त्यस्तै यहाँको वडा सदस्यज्यूले जे जति भन्नुभयो नि, मेरो पूर्ण समर्थन छ। र यहाँहरू अब भोलिको यहाँहरू प्रशिक्षक आशिष सर जस्तै अब यहाँहरू प्रशिक्षक बन्नुपर्छ। 25 जना यस समूहमा हुन्छ दाजुभाइ दिदीबहिनीहरू। यहाँहरू प्रशिक्षक हुनुभयो भनेदेखि यहाँहरूले प्रशिक्षकको काम गर्नुभयो भने यो दुधौली नगरपालिकाको 12 नम्बर वडा त पुरै समेटिन्छ नि। 25 जनाले सिकाउन सक्नुहुन्छ, जानेको ज्ञान सिपका कुराहरू दिन सक्नुहुन्छ, यहाँहरूले अरूलाई हस्तान्तरण गर्न सक्नुहुन्छ। भनेपछि यहाँहरूले अब त्यो भूमिका निर्वाह गर्नुपर्ने भयो। यहाँहरू विद्यार्थीको होइन, विद्यार्थी पनि साथै अब गुरु पनि, शिक्षक पनि, प्रशिक्षक पनि यहाँहरू भइदिनु पर्यो। अघि उहाँ वडा सदस्यज्यूले भन्नुभएको थियो नि, त्यो मङ्गनीको कुरा मलाई छोएको छ। तपाईँहरूसँग सिप क्षमता छ, यहाँहरूले त उत्पादन गर्न सक्नुहुन्छ। यहाँ काँक्रो छ, टमाटर छ, विभिन्न छ, यहाँ यो अब यो विभिन्न यो बन्दा, यो कौली छ, विभिन्न छ, खोर्सानी छ। अफ सिजनमा बेमौसमी यो तरकारीहरू उत्पादनहरू गर्न सक्नुभयो भने के हुन्छ, मान्छेको आँखा लाग्छ। यो बेला पनि फलानुकोमा त यस्तो फलेको छ, जाउँ न मागौँ न अलिकति। एकजनाले माग्दाखेरि त अलिकति त हो, धेरै अलिकति, धेरैजनाको अलिकति कति हुन्छ, दिँदा दिँदै त्यो त साफ हुन्छ। अनि साँच्चै मग्नीमै जाने रहेछ, के गर्नु अब, यो नदिउँ नराम्रो होइन गाउँघरमा, होइन? हाम्रो गाउँघरमा त त्यस्तो छ नि, कन्जुस भन्छ, कपटी भन्ला, के के भन्ला, त्यो होइन, रिसाएरै हिँड्छ। ल हेर्नुहोस्, भनेपछि यो त अलिअलि दुश्मनी पनि बढाउने काम भयो। हजुर, ल हेर्नुहोस्, भनेपछि त मैले भनेको कुरा र तपाईँहरूले भोगेको कुरा ठ्याक्कै मिल्न गयो। भन्न खोजेको कुरा सबैले गर्यो भने पनि पो त्यो मङ्गनीको कुरा हट्छ त। ठिक छ त, छ त कार्यक्रम अन्तर्गत यहाँहरूले हेफरको कार्यक्रममा यहाँहरूले तालिम लिनुभएको छ, यो उपहारको कार्यक्रमहरू छ होइन, उपहार समूहको कुराहरू पनि छ। भनेपछि त्यसरी पो दिने त, दिनदिनै अब मङ्गनीको रूपमा दिएपछि त सिद्धिन्छ त। भनेपछि त्यो मङ्गनीलाई कम गर्नु पर्यो। मङ्गनी कम गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि सबैजना सामेल हुनु पर्यो यो कार्यक्रममा, सबैले उत्पादन गर्नु पर्यो, अनि मङ्गनी कम हुन्छ। नत्र चाहिँ एकजनाको दुईजनाको त उयो मागेरै सिद्धिन्छ, एकदम छुच्चो हुइन्छ।
भनेपछि त्यो कुरालाई अन्त्य गर्नुपर्छ। र अब यहाँ मैले देखेको छु सबै अर्ग्यानिक हो यो, यसमा कुनै विषादी छैन। यहाँहरूले अघि गीतको माध्यमबाट पनि भन्नुभएको छ, यो मूल्याङ्कन प्रतिवेदनमा पनि भन्नुभएको छ। यो हेर्दाखेरि त्यति आकर्षक देखिँदैन यो अर्ग्यानिक कुराहरू, तर स्वाद, यसको गुणस्तर चाहिँ राम्रो हुन्छ। यसले दिनुपर्ने कुरा चाहिँ दिन्छ, यसले विषादी दिँदैन, यसले स्वास्थ्यलाई, हाम्रो शरीरलाई, मन मस्तिष्कलाई सबैलाई राम्रो बनाउँछ। तर विषादी खाउँ, हेर्दाखेरि आकर्षक हुन्छ, एकदम लोभ लाग्दो हुन्छ, खोर्सानी टमाटरदेखि लिएर हरेक चिज हेर्दाखेरि चाहिँ आँखाको लागि चाहिँ त्यो राम्रो, तर स्वास्थ्यको लागि चाहिँ यो राम्रो। भनेपछि हामी यो बाटोमा जानुपर्छ। अब हामीले विषादी खाएर, हामी विष खाएर हामीले हाम्रो स्वास्थ्यलाई राम्रो बनाउन सक्दैनौँ। अनि अलिअलि कमाएको, विषादी छरेर कमाएको तरकारीको पैसा पनि हाम्रो उपचारमै जान्छ। के फाइदा भयो? के राम्रो भयो त? राम्रो त हुन सकेन। यस कारणले गर्दाखेरि यी सबै कुराहरूलाई यहाँहरूमा सैद्धान्तिक ज्ञान पनि छ, व्यवहारिक प्र्याक्टिकल ज्ञान पनि छ, सिप पनि छ, सबै कुरा। अब यो कुरालाई चाहिँ व्यवहारमा ल्याउनु पर्छ। गर्नै हो, गर्ने नै हो, नगरिकन केही कुरा पनि हुन्न। मन मारिदिनुहोस्, अल्छी गर्नुहोस्, यो सबै कुरा यहाँहरूको सबै कुरा हराएर जान्छ, बिलाएर जान्छ, नासिएर जान्छ। अनि कताको गुरु हुनु, कताको प्रशिक्षक हुनु, विद्यार्थीभन्दा पनि तल झरिन्छ। भनेपछि यो कुरालाई निरन्तरता दिनुहोस्। 12 नम्बरको उत्पादनमा यहाँहरूको यो उदाहरणीय उत्पादनले अरूलाई पनि प्रभाव परोस् र अरूलाई पनि यहाँहरूले जानेका कुराहरू सेयर गर्नुहोस्, अरूलाई पनि दिनुहोस्, हस्तान्तरण गर्नुहोस् र आर्थिक समृद्धिको बाटोमा यहाँहरूले बलियो कदम चाल्दै 16 हप्ता त यो त सिकाइ भयो, अब त काम गर्न त अब पो बाँकी छ त, अब देखाउनु त अब बाँकी छ, उत्पादन गर्न त अब बाँकी छ। धेरैभन्दा धेरै उत्पादन गर्नुहोस्। अघि मैले सुने उत्पादनमा यो के अरे अदुवा 25 लाख त अरूमा यति लाख उति लाख भन्ने कुरा जुन आयो, कति राम्रो कुरा छ। जे जहाँ जे सापेक्ष छ, जे अनुकूल छ त्यही नै गर्ने हो, त्यही नै उत्पादन गर्ने हो, अरू कुरा खोजेर हुँदैन। अघि भन्नुभयो नि काठमाडौँतिरको बिउ ल्याउँदाखेरि यहाँ राम्रो हुन सकेन। अझै पनि धेरै समस्या र चुनौतीहरूसँग सामना गर्नुपर्नेछ, यहाँहरूले भोग्नु पर्नेछ, धेरै अझै ज्ञान गुणहरू चाहिँ बटुल्नु पर्नेछ, सिक्नु पर्नेछ। यहाँहरूबाट भएन भनेदेखि हाम्रो नगरपालिकाको पनि अब कर्मचारीहरू हुनुहुन्छ, प्राविधिकहरू हुनुहुन्छ। अहिले त फोनको बेला पनि छ, सानो कुरा सोध्नको लागि नगरपालिकै पुगिरहनु पर्छ भन्ने छैन, सजिलो भएको छ। बोलाउँदाखेरि उहाँहरू आउनुहुन्छ, चाहे पशुको यो कर्मचारी हुन्, चाहे यता कृषितर्फको। प्लस अर्को पनि छ हाम्रो हेफर प्रोजेक्टको छ होइन, अन्य साझेदार संस्थाहरू पनि छन् हामीसँग, सहयोगी संस्थाहरू पनि छन्। सबै साथीहरूले सहयोग गर्नुहुन्छ र सहयोग गरिराख्नु भएको छ। भनेपछि यहाँहरूलाई यो 16 हप्ते तालिमले यहाँसम्म पुर्याइसकेपछि अगाडिको अब यात्रा तय गर्ने जिम्मा तपाईँहरूको र यो कार्यक्रमको अर्थ हुन्छ, सफलता हुन्छ, देखिन्छ। होइन भनेदेखि त लियो लियो, हरायो, बिलायो, गयो, सिद्धियो, के अर्थ छ? त्यसैले अरू थप कार्यक्रम ल्याउनको लागि पनि तपाईँहरू जागरुक हुनुपर्छ, यहाँहरू क्रियाशील हुनुपर्छ, लाग्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ, अगाडि बढ्न सक्छ। यो मर्मलाई बुझेर यहाँहरू अगाडि बढ्नुहोस्। सफलताको शुभकामना दिन्छु म। यो कार्यक्रम धेरैभन्दा धेरै अगाडि जाओस्, साथै आवश्यक समय सापेक्ष अरू थप सिपमूलक त्यस्तो कार्यक्रमहरू भयो भनेदेखि यहाँहरूको माग भयो, यहाँहरूले चाहनुभयो, अझै यसमा पनि क्षमता अझै अभिवृद्धि गर्नुपर्ने भयो, अझै एडभान्स भन्छ, योभन्दा माथिल्लो अलिकति तालिम लिनुपर्ने भयो भनेदेखि हामी पनि यहाँहरूकै साथमा छौँ। यहाँहरूको उत्पादन नै हाम्रो उत्पादन हो, यहाँको समृद्धि यहाँहरूको समृद्धि नै हाम्रो समृद्धि हो। त्यसैले हामी साथमा छौँ, हामी सहयोगी छौँ, अनि हामीसँग सहयोगी संस्थाहरू पनि हुनुहुन्छ, साझेदार संस्थाहरू पनि हुनुहुन्छ, सबै हामी आफ्नो ठाउँबाट चाहिँ तयार छौँ भन्दै यहाँहरूको सफलताको शुभकामना दिन्छु। धन्यवाद, नमस्कार।